Hello everyone, welcome back to the Medstellar mock test exam discussion. आज हामी केमिस्ट्रीको पोर्सन डिस्कस गर्छौँ। फर्स्ट क्वेसनमा हेरौँ त, 1.52 gram of hydroxide of metal on ignition gave 0.995 gram of oxide भनेको छ। The equivalent weight of metal. Suppose कुनै पनि मेटलको हाइड्रोक्साइडलाई हामीले इग्निसन गर्ने भने त्यसको अक्साइड बन्छ, यो त सबैलाई थाहा छ। मैले रिप्रेजेन्टेसनको लागि मेटल हाइड्रोक्साइडलाई यस्तो गरेँ, यसलाई इग्निसन गर्ने भने योबाट के बन्छ? मेटल अक्साइड बन्यो है। अब इक्विभ्यालेन्ट वेट अफ मेटल के हो त? मेटल त एउटै हो जहाँ पनि। सपोज हामीले ल इक्विभ्यालेन्ट वेट अफ मेटललाई हामीले एक्स मानौँ है। ल फर्मुला लगाउँ त, weight of metal hydroxide divide by weight of metal oxide is equals to equivalent weight of metal plus equivalent weight of hydroxide divide by equivalent weight of metal again plus equivalent weight of oxide. अब यो गर्ने भने हामीलाई कति दिएको छ? 1.52 दिएको छ है, 1.52 दिएको छ अलरेडी नै, र 0.995 पनि अक्साइड दिएको छ। Is equals to हामीले यसलाई एक्स मानौँ है। एक्स मान्यौँ भने इक्विभ्यालेन्ट वेट अफ हाइड्रोक्साइड कति हुन्छ? अक्सिजनको 16 प्लस 1 17, फेरि डिभाइड बाई 2 नगर्नु होला किनकि हाइड्रोक्साइडको भ्यालेन्सी 1 हुन्छ, त्यसैले 17 हुन्छ यसको। Divide by equivalent weight of metal x नै मानौँ, र अक्साइडको कति भयो? 16 डिभाइड बाई 2 भनेको 8 भयो। र हामीले क्यालकुलेसन गऱ्यौँ भने यो चाहिँ हल्का गाह्रो क्वेसन पऱ्यो है, क्यालकुलेसन गर्नुपर्ने पऱ्यो। 1.52 into 8 is equals to 0.995 x plus 17 into 0.995 यति भयो है। लगभग हामीले योबाट क्यालकुलेसन गर्ने भने कति आउँछ? ल एक्स लेखिदिएर गरौँ त, 1.52 x minus 0.995 x is equals to यो 17 इन्टु 995 गर्दा कति हुन्छ? लगभग 16 हुन्छ, 16 हुन्छ है, लगभग 16.91 हुन्छ। माइनस 8 इन्टु 1.52 गर्दा कति हुन्छ? 12 जति हुन्छ है, 12.16 हुन्छ। योबाट हामीले कति पायौँ? 0.525 x is equals to 4.755। यो हल्का कम्प्लेक्स भयो है क्यालकुलेसन, अलिकति भाइ बहिनीहरूले चाहिँ यो अलिकति आफूले चाहिँ मिहिनेत गर्नुपर्नेछ। X is equals to 4.755 divide गर्दा 0.5 एप्रोक्सिमेटली कति आउँछ? 9 आयो। कति आयो? 9 आयो। इक्विभ्यालेन्ट वेट अफ मेटल कति हुन्छ? 9 हुन्छ। यति पनि सोच्नु होला नि, इक्विभ्यालेन्ट वेट अफ मेटल 1.5मा हुन सक्दैन, 0.995 पनि हुन सक्दैन, सिम्पल कुरा छ। तर क्यालकुलेसन अलिकति लेन्दी भयो। यसको एन्सर डी है। A solution of 10 ml M by 10 FeSO4 was titrated with potassium permanganate KMnO4 solution acidic medium. यो एसिडिकलाई हाइलाइट गर्नु छ सबैले। र भाइ बहिनी र हजुरलाई थाहा छ तिनवटा मिडियम हुन्छ, एउटा एसिडिक, एउटा अल्कलाइन र एउटा न्युट्रल। अल्कलाइन भनेको अर्को नाममा बेसिक पनि हुन्छ है, बेसिक पनि हो। हामीले यसमा अक्सिडेसन स्टेट कति चेन्ज हुन्छ थाहा हुनुपर्छ कि। एसिडिक मिडियममा के हुन्छ नि, KMnO4 को अक्सिडेसन स्टेट 7बाट 2 प्लस 2बाट प्लस 7मा आउँछ कि, that is 5ले डिफ्रेन्स हुन्छ। यो स्टार लगाउनुहोस्, 5ले चेन्ज हुन्छ है। यसको मिनिङ के हो भन्दाखेरि भाइ बहिनीहरू, 1 mole of KMnO4 reacts with 5 mole of FeSO4 कि, बुझ्नुभयो? अब हामीले फर्मुला लगाऊँ त। ल, M1 V1 divide by N1 is equals to M2 V2 divide by N2। यो फर्मुला सबैलाई थाहा छ है। ल सपोज मैले 1 पार्ट भनेको चाहिँ FeSO4लाई मानेको छु, कति मानेको छु? FeSO4लाई। मैले हजुरलाई भनिसकेँ 1 मोल KMnO4 कतिसँग रियाक्ट गर्छ? 5 मोल FeSO4सँग रियाक्ट गर्छ है। त्यस्तै गरी अल्कलाइन मिडियममा जम्मा 1ले चेन्ज हुन्छ कि ब्यालेन्सी, त्यसले 1 हुन्छ, 1 मोलले 1सँग रियाक्सन गर्छ। त्यसैले यसमा एसिडिक भन्ने वर्ड धेरै इम्पोर्टेन्ट छ। हामीले FeSO4को मोलारिटी कति दिएको छ? सरी है, M by 10 दिएको छ। कति दिएको छ? M by 10 into volume 10 दिएको छ। नम्बर अफ मोल अफ FeSO4 कति मान्ने हामीले? 5 मानौँ है। Is equals to M2 पनि थाहा छैन, V2 पनि थाहा छैन, हामीलाई जुन क्वेसनमा दिएको छ, डिभाइड बाई N2 भनेको हामीले 1 मान्नु पऱ्यो। हो, यस्तो क्यालकुलेसन गर्ने हो भने M2 into V2 को भ्यालु कति आयो? कति आयो? 10 10 क्यान्सल भ्यालु 0.2 आयो। अब मलाई यहाँ भन्नुहोस् त 0.2 भ्यालु M2 into V2 गर्दा 0.2 कुन आउँछ? अप्सन डी आउँछ।
चेक गर्नुहोस् त, अप्सन डी आउँछ। अब हजुरलाई यदि रियाक्सन कस्तो थियो भन्ने कुरा जान्नु छ भने हजुरले रियाक्सन यस्तो गर्नुहोस् कि Fe plus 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 MnO4- भनेको KMnO4, यो चाहिँ कतिमा कन्भर्ट हुन्छ? आइरनको चाहिँ Fe3 प्लसमा कन्भर्ट हुन्छ र KMnO4को चाहिँ Mn plus प्लसमा कन्भर्ट हुन्छ। र यति बेला के हुन्छ भन्दाखेरि 5 मोल चाहिन्छ कि, 5 मोल चाहिन्छ कि, त्यसैले 1 मोल KMnO4सँग 5 मोल FeSO4 चाहिन्छ भन्ने कुरा जान्नु होला। र अल्कलाइनमा 1ले चेन्ज हुन्छ र न्युट्रलमा 3ले चेन्ज हुन्छ। Which of the following orbitals has double dumbbell भनेको छ। डबल डम्बेल भन्नुहोस् अथवा do not सेप भन्नुहोस्, जेसुकै भन्नुहोस्, यसको एन्सर हुन्छ डी अर्बाइटल। भने एस अर्बाइटल कस्तो हुन्छ? एस फर स्पेरिकल, स्पेरिकल हुन्छ है। अनि पीको डम्बेल हुन्छ कि, भाइ बहिनीहरूले मिस्टेक पनि गर्नुभएको छ, डम्बेल र डबल डम्बेलमा नझुकिनु होला। र एफ अर्बाइटल भनेको चाहिँ अलिकति कम्प्लेक्स हुन्छ अथवा मल्टिलोब्ड पनि भनिन्छ यसलाई है, मल्टिलोब्ड है। Which of the following does Bohr theory explain? हतार नगर्नुहोस्, हाइड्रोजन एटमको लागि मात्रै एक्सप्लेन गरेको। बोर थ्योरीले जहिले पनि एउटा इलेक्ट्रोन भएकोलाई जहिले पनि एक्सप्लेन गर्छ कि है, त्यसले त्यसरी एक्सप्लेन गरेको छ, त्यसको एन्सर बी हो। Hydrogen atom are held together to form hydrogen molecule. यस्तो गर्नको लागि बिचको बोन्ड कुन हो? हाइड्रोजन बोन्ड होइन नि भाइ बहिनीहरू, हाइड्रोजनको बिचमा हाइड्रोजन बोन्ड हुन्छ भनेर त्यस्तो हजुरले सोच्नुहुन्न। योमा के हुन्छ? सेयरिङ अफ इलेक्ट्रोन भएको छ। के भएको छ अरे? सेयरिङ अफ इलेक्ट्रोन भएको छ। यदि इलेक्ट्रोन सेयरिङ हुन्छ भनेपछि कस्तो बोन्ड हुन्छ त? करेक्ट एन्सर कोभ्यालेन्ट बोन्ड है। यसको एन्सर के हो? Covalent bond. The PCl5 molecule is a result of hybridization of. Hybridization एउटा इम्पोर्टेन्ट टपिक हो सीको लागि। सिम्पल भाषामा भन्नुपर्दा फस्फोरसको भ्यालेन्सी कति हुन्छ? 5वटा हुन्छ र यसको पाँचैवटा भ्यालेन्सी चाहिँ 1 2 3 4 5, पाँचैवटा चाहिँ अर्बाइटल बनाउनमा युजफुल भएको छ कि, जे होस् इङ्गेज भएको छ। पाँचवटा इङ्गेज भएको छ भने पक्कै पनि एउटा एस इङ्गेज भएको होला, पीको 3वटा हुन्छ, 3टा पी होला है, 3 पी भएको होला र डीको के भएको होला? एउटा डी भएको होला कि। हेर्नुहोस् न, यसरी पनि निकाल्न सकिन्छ sp3d, यसको एन्सर sp3d हो। अथवा हजुरले क्यालकुलेट गर्नुहोस् नम्बर अफ सिग्मा बोन्ड, यसमा सिग्मा बोन्ड कति छ? 5वटा छ र अर्बाइटल पनि 5वटा हुने भनेको यहाँ कुन छ? पहिला हेर्नुहोस् है, अब हजुरले सिम्पल लगाउनुहोस् त, पहिला पी अर्बाइटल नभएर अगाडि डी भरिन्छ, भरिन नि, त्यसले यो हुन्छ क्या एन्सर। सिम्पल हाइब्रिडाइजेसनको टेक्निक हुन्छ कि, धेरै इजी हुन्छ। हामीले हाइड्रोकार्बनको चाहिँ के गर्छौँ? सिग्मा बोन्ड र पाई बोन्ड, पाई बोन्डको क्यालकुलेसन गर्नु पऱ्यो है। यदि पाई बोन्ड एउटा छ भने कुन हुन्छ? sp2 हुन्छ। पाई बोन्ड दुईवटा छ भने sp मात्रै हुन्छ है। The mole fraction of solution in 1 molal aqueous solution भनेको छ। अब 1 मोलाल एक्वास सोलुसन भनेको छ भने पहिला हामीले के गरौँ भन्दाखेरि सोलुट, यता सोलुट लेख्नुहोस् र यता सल्भेन्ट लेख्नुहोस्। सल्भेन्टको भोल्युम कति छ? सल्भेन्टको भोल्युम कति छ? सल्भेन्टको भोल्युम 1000 ml छ, 1000 ml छ। लगभग लगभग डेन्सिटीलाई हामीले 1 मान्ने हो भनेपछि मास कति आयो? मास भनेको 1000 ग्राम नै आउँछ है। मास डेन्सिटी भनेको के हो? Mass by volume. त्यसै गरी अब हामीले के गर्छौँ, योबाट हामीले मोल निकालौँ। मोल निकाल्ने भने कति हुन्छ? 1000 डिभाइड बाई 18 गर्ने भने कति आउँछ भाइ बहिनीहरू? लगभग लगभग पढ्नु भएको होला, 55.55 मोल्स आयो। भनेपछि सल्भेन्टको मोल चाहिँ 55.55 मोल आयो। हामीलाई चाहिएको छ मोल फ्र्याक्सन। अब मोल फ्र्याक्सन अफ सोलुट निकाल्नको लागि हामीले के गर्नु पर्यो? Mole of solute divide by है, mole of solute plus mole of solvent, यो गर्नुपर्छ नि त। अब हामीलाई सल्भेन्टको अलरेडी निकालिसक्यौँ हामीले 55.55। अब हामीले 1 मोल भनेपछि यो के भयो? 1 divide by 1 plus 55.55 is approximately 0.017 अथवा 0.018। ल भाइ बहिनीहरू, धेरै पपुलर क्वेसन छ, यस्तो क्वेसन क्यालकुलेसन गर्ने इन एक्जाममा डाइरेक्ट हान्नुपर्छ, त्यही भएर जति एमसिक्यू प्र्याक्टिस गर्यो त्यति फाइदा। 92 नम्बरको क्वेसन के छ? मोनोक्लिनिक क्रिस्टल भनेको छ भने चाहिँ साइडहरू चाहिँ इक्वल हुँदै हुँदैन। सुरुमा अप्सन बी र सी त मिल्दै मिलेन, ए र डी मध्ये एउटा मिलेको छ है। तर यसमा के हुन्छ, एङ्गलहरू हामीले हेर्ने हो भने दुईवटा एङ्गल बराबर हुनुपर्छ भने चाहिँ alpha is equals to gamma, option is the correct answer. भएको छ the rate of diffusion rate of sulphur dioxide, oxygen and methane is भनेको छ। पहिला हामीले रेट अफ डिफ्युजनको फर्मुला थाहा छ हामीलाई, rate of diffusion is inversely proportional to square root of molecular weight है। भनेपछि हामीले पहिला मोलिकुलर वेट निकाल्नु पर्ने हुन्छ। सल्फर डाइअक्साइडको कति भयो? कति भयो? सल्फरको 32 प्लस 32 कति भयो? 64 भयो। अक्सिजनको 32 भयो।
मिथेनको 12 प्लस 4 16 भयो। अब हामीलाई थाहा छ नि जुन ग्यासको मोलिकुलर वेट सानो छ नि त्यस्तो बेसी डिफ्युज हुन्छ कि। सिम्पल भाषामा भन्नुपर्दा मोलिकुलर वेट जति सानो भयो त्यति डिफ्युज हुन्छ फास्ट। भन्छ यो तिनवटामा सबभन्दा डिफ्युजन कसको फास्ट हुन्छ? अफकोर्स मिथेनको हुन्छ। भाइ बहिनीहरू मिथेनको हुन्छ जहिले पनि अगाडि, यो कुरो जान्नु होला, मिथेनको हुन्छ है। सबभन्दा बेसी डिफ्युज कुन हुन्छ? मिथेन हुन्छ। ल अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसको रेसियो निकाल्नु पऱ्यो। अब मोलिकुलर वेटको रेसियो निकालौँ सबैको square root of M1 is to square root of M2 is to square root of M3 गरौँ। 64 is to 32 is to 16। योबाट यसलाई 8 हुन्छ, यसको कति हुन्छ? 4 √2 हुन्छ। म्याथमेटिक्समा अलि आउनुपर्छ, 4ले काट्नुहोस् त, 2 is to √2 is to 1। यो भयो। यो भनेको के हो भाइ बहिनीहरू? यिनीहरूको तिनवटाको मोलिकुलर वेटको रेसियो भयो, स्क्वायर रुट अफ मोलिकुलर वेटको रेसियो भयो। भन्छ रेट अफ डिफ्युजन ट्याक्क उल्टो हुन्छ यो डिरेक्सनमा हेर्नुहोस् त, 1 is to √2 is to 1 is to √2 is to 2, option A number है। क्वेसन नम्बर 90, युरेनियमले 8 अल्फा पार्टिकल्स र 6 बिटा पार्टिकल्सलाई इमिट गरेको छ। न्युट्रोन र प्रोटोनको रेसियो भनेको छ। अब हेर्नुहोस् यो क्वेसन कसरी गर्ने। पहिला हामीलाई थाहा छ अल्फा पार्टिकल भनेको हिलियमको न्युक्लियस हो, यसलाई रिप्रेजेन्ट गर्छु मैले 2 4। यो तलको जुन बेस छ नि यसलाई चाहिँ के भनिन्छ? एटोमिक नम्बर भनिन्छ। के भनिन्छ अरे? एटोमिक नम्बर भनिन्छ। र माथिको जुन 4 छ नि यसलाई भनिन्छ मास नम्बर। के भनिन्छ अरे? Mass number. भनेपछि 8वटा अल्फा पार्टिकल हटाउने हो भने मास नम्बर कतिले माइनस भयो र 238बाट 8वटा अल्फा पार्टिकल हटाउने भयो भने कति भयो? Mass number 4 into 4 into 8 32 minus 32 गर्ने भने कति भयो? 206 भयो है। मैले पहिला अल्फा पार्टिकल मात्रै इमिट गरेको छु, 206 भयो। एटोमिक नम्बर कति चेन्ज भयो? 8 अल्फाको 8 2 त 16 भनेपछि 92 माइनस 16 गर्दा कति भयो? 76 भयो। अब यसबाट हामीले बिटा पार्टिकललाई पनि इमिट गर्नुपर्नेछ। भाइ बहिनीहरू बिटा पार्टिकललाई रिप्रेजेन्ट गर्नुहोस् त। बिटा पार्टिकल भनेको -1 र 0 भनेपछि बिटा पार्टिकलको मास नम्बर कति हुन्छ? 0 हुन्छ है। तर यसको एटोमिक नम्बर -1 जस्तो मानौँ। भनेपछि 6वटा बिटा पार्टिकल भएपछि यसमा +6 गरिदिनुहोस्। +6 गर्ने भने 82 भयो, तर मास नम्बरमा केही पनि चेन्ज भएन, 206को 206 भयो। हजुरलाई थाहा छ कुनै पनि एउटा सर्टेन एलिमेन्ट आयो, एटम आयो जसको 82 चाहिँ एटोमिक नम्बर छ र मास नम्बर चाहिँ 206 छ भने यो के होला? यो लिड हो। लिड पढ्नु भएको होला नि, लिड हो। अब हजुरलाई यो जान्न जरुरी छैन है, लिड हो भनेको जान्न जरुरी छैन यो क्वेसनमा। यो क्वेसनमा अब हामीले number of electron is equals to number of proton है, भनेपछि नम्बर अफ प्रोटोन कति भयो? नम्बर अफ प्रोटोन त 82 आइहाल्यो, 82 भएपछि नम्बर अफ न्युट्रोन निकाल्नुपर्छ। अब नम्बर अफ न्युट्रोन निकाल्नको लागि 206 माइनस 82 गरौँ त। 206 माइनस 82 गर्ने भने कति हुन्छ? 124 भयो। अब यो दुइटाको रेसियो निकाल्ने हो, 124 डिभाइड बाई कति? 82। यो भनेको कति भयो? 64 divide by 41, sorry 62, 62 र 41, 62 र 41 कुन छ? Option number C is the correct answer है। अलिक ट्रिकी छ क्वेसन, यस्तो क्वेसनको लागि प्रिपेयर हुनुहोस्। 4 mole of A and 4 mole of B are mixed at equilibrium for a reaction A plus B C plus D, 2 mole of C and D are formed. पहिला हामीले लेखौँ A plus B C plus D। पहिला इनिसियलमा के थियो? यो 4 मोल थियो, यो 4 मोल थियो, यो 0 थियो, यो 0 थियो र इक्विलिब्रियममा यो 2 बन्यो, यो 2 बन्यो भनेपछि यसमा पनि 2 बच्यो होला, यसमा पनि 2 बच्यो होला। अब इक्विलिब्रियम कन्सटेन्ट निकालौँ। इक्विलिब्रियम कन्सटेन्ट भनेको के हुन्छ? Concentration of C divide by concentration of D. त्यो कोफिसियन्ट चाहिँ यसमा केही पनि छैन, त्यही भएर मैले लेखेको छैन है भाइ बहिनी, नत्र कोफिसियन्ट लेख्नुपर्ने हुन्छ हामीले। ए र बी, अब यसमा सबै 2 छ, 2 इन्टु 2 है, सजिलो भयो calculation. Option number C is the correct answer. According to Bronsted law water is in both acid and base, किनकि यसले इलेक्ट्रोन डोनेट पनि गर्न सक्छ र एक्सेप्ट पनि गर्न सक्छ, त्यसैले यो दुइटै हो। The solubility product of H2S3 यति छ, सोलुबिलिटी निकाल्नु पर्ने छ हामीले। यस्तो क्वेसनलाई हामीले पहिला यसलाई रिप्रेजेन्ट गरौँ है। AS2S3 के हुन्छ? AS3 plus हुन्छ प्लस S2 minus हुन्छ र यसमा कतिवटा बन्यो? यसमा 2 हुन्छ, यसमा 3 हुन्छ। अब हामीले कन्सन्ट्रेसन, दुवैको कन्सन्ट्रेसन भन्नुहोस् त, यसको कन्सन्ट्रेसन कति भयो? यसको कन्सन्ट्रेसन हुन्छ 2S हुन्छ र सल्फाइड कति हुन्छ? 3S छ। अब हामीलाई थाहा छ सोलुबिलिटी प्रोडक्ट निकाल्ने फर्मुला के हो भन्दाखेरि AS3 प्लसको कन्सन्ट्रेसन हो है, यसको पावरमा कति हुन्छ? यसको पावरमा कति हुन्छ? यसको पावरमा यसको स्टोकोमेट्रिक कोफिसिएन्ट हुन्छ है, त्यस्तै गरी यसको पनि कोफिसिएन्ट हुन्छ। भनेपछि मलाई भन्नुहोस् त यसको कन्सन्ट्रेसन कति छ? 2S छ। 2S को स्क्वायर इन्टु 3S को क्युब, यो भनेको 4S square into 27S को पावर 3 is equals to यो भनेको 108 S to the power 5 हो है। अब 108 S to the power 5 is equals to कति भयो? 2.8 इन्टु 10 को पावर माइनस 72 भनेपछि एसको पावर 5 भनेको कति भयो? 2.8 इन्टु 10 को power minus 72 divide by 108। यो गर्दाखेरि कति भयो? यो गर्दाखेरि लगभग लगभग 2.9 हुन्छ। ल यसलाई दुवैतिर यसलाई यस्तो गरिदिउँ, यसलाई माथि लगाउँ है। गर्दाखेरि 2.8 इन्टु 10 को पावर कति भयो? Minus 75, 74, sorry 74। जे होस् हजुरले क्यालकुलेसन गर्नुभयो भने यसको एसको भ्यालु एप्रोक्सिमेट अब यसलाई 1 to the power 5 गर्नु होला कि, गर्यो भने यसको एन्सर चाहिँ option B is the correct answer है। तर त्यो एन्सर सोल्युसनमा चाहिँ ए मानेको रहेछ, यसको एन्सर बी हुन्छ है। The enthalpy for the reaction C plus O2, यो O2 भनेपछि के हुन्छ? अक्सिजन, इग्निसन रियाक्सन भनेपछि कम्बसन रियाक्सन हो कि। यो कुन रियाक्सन हो? कम्बसन रियाक्सन हो। कम्बसन रियाक्सनमा जहिले पनि इन्थ्याल्पी के हुन्छ? डेल्टा एसको भ्यालु नेगेटिभ हुन्छ। किन भन्दाखेरि यसमा के हुन्छ? हिट के हुन्छ? रिलिज हुन्छ है। हिट रिलिज हुन्छ भनेपछि के हुन्छ? इन्थ्याल्पी भ्यालु नेगेटिभ भयो। Which of the following endothermic process is spontaneous? Melting of ice र इभ्यापोरेसन दुइटै के हुन्छ? स्पोन्टेनियस हुन्छ र दुवै के हो? इन्डोथर्मिक रियाक्सन हो। भन्नुहोस् त heat of combustion, combustion reaction कस्तो? जहिले पनि एक्जोथर्मिक हो। त्यसको option A and B is correct answer, option D है। अ रियाक्सन 2Aबाट प्रोडक्टले जिरो अर्डर काइनेटिक्स फलो गरेको छ, what is the, यो सजिलो छ एकदम, एक्सको पावर जम्मा के मात्रै हुन्छ कि भनेको यो बी नम्बर, ल सजिलो छ। On passing 3 ampere of electricity for 50 minutes 1.8 grams of metal deposits, the equivalent mass of metal भनेको छ। इक्विभ्यालेन्ट मास अफ मेटल भनेको छ। हामीलाई पहिला मास डिपोजिट निकालौँ त। मास डिपोजिट भनेको कति हो? क्युई बाई सी हो। अब हामीलाई यसमा चार्ज छैन कि, अब चार्ज भनेको अब फिजिक्स पढ्नु भएको छ, क्यू भनेको Q equals to IT, I भनेको 3 एम्पियर इन्टु टाइम भनेको 50 मिनट्स छ। 50 मिनट भनेको कति सेकेन्ड हो? 3 एम्पियर इन्टु 50 भनेको 50 इन्टु 60 गर्नु पऱ्यो नि त सेकेन्डमा कन्भर्ट गर्दाखेरि। यो गर्दाखेरि कति हुन्छ? 3 इन्टु लगभग 3 इन्टु 3000 गर्दा कति भयो? 9000, 9000 कुलुम भयो। अब 9000 कुलुम त आइसक्यो हामीलाई, अनि सीको भ्यालु कति छ? 96,500 सबैलाई थाहा छ। अब फर्मुला हाल्नुहोस् न ल, 1.8 is equals to Q भनेको कति भयो? 9000 इन्टु इक्विभ्यालेन्ट मास हामीलाई निकाल्नु छ, डिभाइड बाई 96,500। यो दुईवटा जिरो र यो दुईवटा जिरो काट्दिएँ मैले है। ल ई भनेको कति भयो? 1.8 into 965 divide by 90, यो पनि काट्दिएँ ल, 96.5, 900 कति भयो? 65 डिभाइड बाई 90 भयो है, 90। अब यो गर्ने हो भने कति हुन्छ? लगभग ल यसलाई एउटा जिरो काट्दाखेरि यहाँ पोइन्ट अगाडि ल्याउनु पाइन्छ है, क्यालकुलेसन पनि गर्न सकिन्छ। एप्रोक्सिमेटली कति आउँछ यसको? 19.3 आउँछ। कति आउँछ? 19.3। हजुरले बुझ्न सक्नुहुन्छ कि, किनकि 9ले यो गर्दाखेरि लगभग लगभग 10 पोइन्ट समथिङ आउँछ, 10 पोइन्ट समथिङ आउँछ र 1.8सँग गर्दाखेरि त्यही भएर 19.3 यसको एन्सर हुन्छ। क्यालकुलेसन अलिकति कम्प्लेक्सवाला क्वेसन आएछ है योपालि। Oxidation of thiosulphate ion by आयोडिनले के बनाउँछ? S4O6 2-। ल option C is the correct answer. Inorganic केमिस्ट्रीको पोर्सनमा question number 99 मा के छ? इलेक्ट्रोनिक स्ट्रक्चर अफ, यो हामीलाई कन्फिगरेसन देख्न सकिन्छ है। यो कन्फिगरेसन केमा हुन्छ भाइ बहिनीहरू? यो कन्फिगरेसन भनेको ट्रान्जिसनल इलिमेन्टमा हुन्छ, यो सबैलाई थाहा छ है, ट्रान्जिसनल इलिमेन्ट हुन्छ। Roasting is generally done in case of following, झुक्काको छ हल्का। पहिलो सुरुमा भाइ बहिनीहरू रोस्टिङ ओर रोस्टिङ भनेको के हो? रोस्टिङ भनेको हामीले कुनै पनि सल्फाइड ओरलाई हामीले अक्साइड ओरमा कन्भर्ट गर्ने हो कि के अरे सल्फाइड ओर हुन्छ नि, सल्फाइड ओरलाई चाहिँ हामीले चाहिँ अक्साइड ओरमा कन्भर्ट गर्छौँ कि अक्साइड ओरमा कन्भर्ट गर्छौँ in the presence of oxygen. त्यसैले गर्दाखेरि हामीले के गर्नुपर्छ यसमा एन्सर सल्फाइड ओर हान्नुपर्ने हुन्छ है। Generally done in the case of sulphide ore. अब रोस्टिङ किन गरिन्छ त भाइ बहिनीहरू? रोस्टिङ किन गरिन्छ? Why roasting? Roasting किन? पहिलो भनेको के हो? पहिलो भनेको के भन्दा टु रिमुभ the volatile इम्प्युरिटिजहरू है, टु रिमुभ भोलाटाइल फ्लक्स भनेको इम्प्युरिटिज है। दोस्रो पोइन्ट के होला? दोस्रो पोइन्ट के भन्दाखेरि हामीले सल्फाइड ओरलाई हामी अक्साइड ओरमा कन्भर्ट गर्छौँ। अक्साइड ओरमा जब कन्भर्ट गर्छौँ नि, अक्साइड ओर हुन्छ नि, अक्साइड ओर हो, यो अक्साइड ओर के हुन्छ भन्दाखेरि इजिली रिड्युसेबल हुन्छ कि, इजिली रिड्युसेबल हुन्छ है। त्यसैले चाहिँ हामीले के हुन्छ रोस्टिङ गर्छौँ। रोस्टिङको मेन पर्पस चाहिँ यो है। कुनै जस्तै इक्जाम्पल हेरौँ त, एउटा जिङ्क सल्फाइडलाई हामीले अक्सिजनसँग रियाक्सन गर्ने हो भने जिङ्क अक्साइड बन्छ। अनि मात्र हामीले के गर्छौँ, इलिमेन्टको रिफाइनिङ गरेर हामीले एक्सट्र्याक्ट गर्न सक्छौँ ह्युज एमाउन्टमा। The process of industrial manufacture of sodium bicarbonate, industrial भनेको छ कास्टनर केल्ने प्रोसेस भन्दा पनि यसमा लिब्ल्याङ्क प्रोसेस मानेको छ एन्सर है। टिनकल भनेको के हो? टिनकल भनेको Na2B4O7.10H2O हो। अब टिनकलको बारेमा हजुरलाई एउटा कुरा भन्छु म, यो केमा युज हुन्छ? It is use to remove flux. फ्लक्सहरू हटाउनलाई के हुन्छ, यो युज हुन्छ है। फ्लक्सहरू हटाउनलाई यो युज हुन्छ, यो कुरा जान्नु होला सबैले। The correct order of increasing ionic character. अब हामीलाई थाहा छ ionic character is inversely proportional to covalent character, यो त सबैलाई थाहा छ है पहिलेसम्म त। अब जो जसलाई फजान्स रुल राम्रोसँग आउँछ नि, फजान्स रुल जसलाई आउँछ नि, अब फजान्स रुलले के भन्छ भन्दाखेरि जस्तै कुनै पनि एलिमेन्टको क्याटायन र एनायन हुन्छ, क्याटायनको हामीले डिफाइन गर्ने भनेको पोलराइजिङ पावर हो र एनायनको भनेको पोलराइजेसन है। अब क्याटायन जति स्मल भयो नि पोलराइजिङ पावर त्यति बेसी हुन्छ। क्याटायनको के अरे polarizing power is directly proportional to sorry inversely proportional to sorry inversely proportional size, साइजसँग inverse relation छ। अब साइजसँग इन्भर्स रिलेसन छ भनेपछि हामीलाई थाहा छ polarizing power is directly proportional to covalency, भनेपछि covalent character is inversely proportional size भनेको हो कि। त्यसैले BeCl2 सबभन्दा कम हुन्छ र BaCl2 भनेपछि बेरियम क्लोराइड सबभन्दा बेसी हुन्छ। Option is the correct answer. तर यहाँ थोरै कन्फ्युजन चाहिँ दिएको छ है, यो ए र बी उस्तै उस्तै एन्सर दिएको छ। के छ यसमा? एमा BaCl2 यहाँ राखेर जस्तो गरेको छ, वास्तवमा CaCl2 राखेर गर्नुपर्ने थियो। ल ठिक छ, अप्सन ए करेक्ट है। हजुरले बुझ्नुपर्ने के भन्दाखेरि सबैभन्दा बेसी आयोनिक भनेको BaCl2 हो, त्यसपछि क्याल्सियम क्लोराइड, अनि म्याग्नेसियम क्लोराइड, अनि बेरियम क्लोराइड। बुझ्नुभयो नि? Which of the following removes temporary hardness of water? Temporary hardness of water किन हुन्छ? बाइकार्बोनेटको कारणले। के कारणले? बाइकार्बोनेटको कारणले गर्दा टेम्पोररी हार्डनेस अफ वाटर हुन्छ। यसलाई हटाउनको लागि हामीले स्लेक लाइम युज गर्छौँ। स्लेक लाइम भनेको के हो? क्याल्सियम हाइड्रोक्साइड हो है, क्याल्सियम अक्साइड होइन। स्लेक लाइम भनेको क्याल्सियम हाइड्रोक्साइड हो। अनि पर्मानेन्ट हार्डनेस अफ वाटर केले हुन्छ? त्यो चाहिँ केले हुन्छ? ल लेखिदिइहाल्नुहोस्, permanent hardness of water is due to केले हुन्छ? Chloride sulphate of magnesium and bicarbonate है। यो कुरा सबैलाई थाहा छ। The type of glass use in making lenses and prism. Prism र लेन्समा के हुन्छ? फ्लिन्ट ग्लास युज हुन्छ। Why flint glass? Because it has high, यो के हो, refractive index and high dispersive power, high dispersive power है। त्यसैले गर्दाखेरि हामीले लेन्स बनाउनमा अथवा प्रिजममा के हुन्छ? फ्लिन्ट ग्लासहरू युज हुन्छ। Which of the following is tetrabasic acid? पहिलोमा बेसिसिटी भनेको के हो जान्नुपर्ने हुन्छ। बेसिसिटी भनेको सिम्पल भाषामा भन्दाखेरि रिप्लेसेबल हाइड्रोजन हो। के हो रे? रिप्लेसेबल हाइड्रोजनलाई के भन्छ? बेसिसिटी भन्छ है भाइ बहिनीहरू। अब हेर्नुहोस् है, जस्तै OH हुन्छ नि, यो OH भनेको एउटा यसमा रिप्लेसेबल हो कि, जहिले पनि OH भनेको रिप्लेसेबल हो। अब मैले सबैको स्ट्रक्चर बनाउन गइरहेको छु। अब पहिले सुरुमा अर्थोफस्फोरस एसिड भनेको छ।
अर्थोफस्फोरिक एसिड भनेको कस्तो हुन्छ structure? Double one O OH OH है, र के हुन्छ? हाइड्रोजन हुन्छ है। H3PO3, H3PO3। यसमा रिप्लेसेबल हाइड्रोजन कतिवटा छ? दुईवटा मात्रै छ, दुईवटा है। त्यसैले गर्दाखेरि यो डाइबेसिक जस्तो भयो। फस्फोरिक एसिडमा चाहिँ के हुन्छ भन्दाखेरि यो जुन यो ओएच छ नि, यो सरी यो एच छ नि, यसलाई चाहिँ ओएचले रिप्लेस गर्नुहोस् कि हो यो। अब पाइरो फस्फोर यो मेटाफस्फोरिक एसिड भनेको पोलिमर भर्जन हो है, सबैलाई थाहा छ, HPO3 को पोलिमराइजेसन हो। पाइरोफस्फोरिक एसिडको स्ट्रक्चर एकचोटि हेरौँ है, राम्रोसँग हेर्नुहोस् है। पाइरोफस्फोरिक एसिड भनेको H4P2O7 हो। यो भनेको पी यस्तो लिङ्केज हुन्छ कि। अब मलाई भन्नुहोस् त, एउटा यो डबल बन्ड भयो, H4OH OH H4 H H राखौँ है। भनेपछि यसमा हेर्नु त एउटा दुईवटा H4P2O7, sorry OH OH, ल चारवटा भयो कि रिप्लेसेबल हाइड्रोजन। त्यसैले गर्दाखेरि के हुन्छ, टेट्राबेसिक एसिडको इक्जाम्पलमा के पर्छ? पाइरोफस्फोरिक एसिड पर्छ है। यो कुरा जान्नु होला। अब which of the following is use to absorb sulphur dioxide? Sulphur डाइअक्साइडलाई चाहिँ एब्जर्ब गर्न के युज हुन्छ? अब सल्फर डाइअक्साइड भनेको एउटा के हो? एसिडिक ग्यास हो, सबैलाई थाहा छ यो कुरा, एसिडिक ग्यास हो है, एसिडिक ग्यास हो। अब यसलाई एब्जर्ब गर्नको लागि अल्कलाइन चाहिन्छ कि अल्कलाइन मिडियमहरू चाहिन्छ, अल्कलाइन सल्भेन्टहरू चाहिन्छ। सिम्पल भाषामा भन्दा अल्कलाइन सल्भेन्टहरू चाहिन्छ। अब अल्कलाइन सल्भेन्टहरूमा हामीले मेनली भनेको यसमा के हुन्छ, क्युएचको सोलुसन अथवा क्याल्सियम अक्साइड पनि हुन्छ है, कहिलेकाहीँ calcium oxide. Seaweed is employed to source of manufacture of iodine. Very easy question. ब्रोमिनको के हो भन्नुहोस् त, के हो थाहा छ हजुरलाई? कार्नलाइट भनेको के हो थाहा छ? Carnallite KCl MgCl2.6H2 सुन्नुभएको होला नि, कहिलेकाहीँ MgBr2 को इम्प्युरिटिज पनि हुनसक्छ हो भाइ बहिनीहरू, यही कुरा भन्न गइरहेको म। अब हेर्नुहोस् त, MgBr2 को इम्प्युरिटी छ नि, हो यही इम्प्युरिटी चाहिँ के हुन्छ, ब्रोमिनको इन्डस्ट्रियल म्यानुफ्याक्चरेसनमा युज हुन्छ कि, सिम्पल भाषामा है। Reaction of zinc with very dilute nitric acid with cold है, cold and very dilute nitric acid भनेपछि यसको एन्सर भनेको zinc nitrate plus NH4NO3 हुन्छ। के हुन्छ नि भाइ बहिनीहरू, जति कन्सन्ट्रेटेड हुन्छ, जति कन्सन्ट्रेसन इन्क्रिज हुन्छ नि नाइट्रिक एसिडको, त्यति अक्सिडेसन स्टेट पनि चेन्ज हुन्छ। अक्सिडेसन स्टेट के हुन्छ, चेन्ज हुन्छ। सबभन्दा अक्सिडेसन कम केमा हुन्छ, NH4NO3 मा हुन्छ, एमोनियामा हुन्छ, यस्तो यस्तो हुन्छ है एन्सर। तर यो नाइट्रिक अक्साइडमा प्लसमा गइहाल्छ कि, यसको सी हो। हजुरलाई सबैलाई थाहा होला, भर्खरै +2 पढेर आउनुभएको छ। 110मा के छ, आइयुपिएसी नेम भनेको छ है, आइयुपिएसी नेम भनेको छ, हतार नगर्नुहोस्, पोटासियम फेरोसाइड हान्न। यसको एन्सर हो पोटासियम हेक्सासाइनोफेरेट हो। इन बोरेक्स बी टेस्ट कोबाल्टको कलर कस्तो हुन्छ? इन the reducing agent भनेको छ, कोबाल्टको कस्तो हुन्छ? ब्लू हुन्छ, blue is correct answer. A metal which is refined by poling is blister copper. अब हामी अर्ग्यानिक केमिस्ट्रीको पोर्सनमा आयौँ। अर्ग्यानिक केमिस्ट्रीको क्वेसन नम्बर 113मा रहेको छ, the best method for separation of naphthalene and benzoic acid भनेको छ। हामीलाई थाहा छ न्याप्थेलिन भनेको के हो, क्याम्फर जस्तै हुन्छ है, यो भोलाटाइल हुन्छ, के हुन्छ अरे भोलाटाइल हुन्छ, बेन्जोइक एसिड हुँदैन। त्यसैले गर्दाखेरि हामीले यो दुइटालाई सेपरेट गर्नुको लागि सब्लिमेसन गर्छौँ। सब्लिमेसन भनेको के हो अरे, सोलिड फर्म हुन्छ नि, सोलिड फर्म डाइरेक्ट के हुन्छ, भेपर फर्ममा कन्भर्ट हुन्छ। हो यो भनेको के हो, सब्लिमेसन है, यसको एन्सर सब्लिमेसन हुन्छ। बेन्जोइक एसिड भोलाटाइल हुँदैन, सोलिड फर्ममै क्रिस्टलाइज हुन्छ, तर नेफ्थेलिन के हुन्छ, भोलाटाइल भइहाल्छ। आइयुपिक नेम अफ कम्पाउन्ड्स भनेको छ, हामीले देख्न सक्छौँ यो कुनै बेन्जिनको रिङ होइन, किनकि यसमा बिचमा यहाँ बोन्ड छ छैन है, बोन्ड छैन है, केही पनि छैन, त्यसैले यो बेन्जिन होइन, यो साइक्लोहेक्सेन जस्तो हो। तर अब यसमा फङ्सनल ग्रुप के छ, एसिटोन छ, के छ अरे एसिटोन। अब एसिटोन छ भनेपछि ल मलाई भन्नुहोस् त, पहिलो पोजिसनमा के छ, मिथाइल। पहिलो भनेको त फङ्सनल ग्रुपको छ, यो 2 भयो, 2 methyl cyclohexanone, option number B is correct answer. Question number 115मा के छ, the enolic form of acetone contains. पहिला एसिटोनको स्ट्रक्चर के हो भाइ बहिनीहरू, यो एसिटोन हो, सबैलाई थाहा छ है। यता मैले H3 लेखिदिन्छु, यता पनि H3 लेखिदिन्छु।
यो एसिटोन हो। अब यसको इनोलिक फर्ममा के गर्नुहोस् भन्दाखेरि यो बोन्डलाई ब्रेक गर्नुहोस्, सी डबल बोन्ड, यो बोन्डलाई ब्रेक गरेर एकतिर राख्नुहोस् है। त्यस्तो गर्ने भने के हुन्छ, सी डबल बोन्ड सी, यता चाहिँ ओएच हुन्छ अनि यता चाहिँ CH3 भयो भने चाहिँ अब यहाँ के हुन्छ, H2 हुन्छ, H2 हुन्छ। भाइ बहिनीहरूलाई जुम गर्नुहोस् त, यसलाई जुम गर्ने भने के हुन्छ भन्दाखेरि म तल देखाउँछु जुम गरेर, एउटा हाइड्रोजन, दुईवटा hydrogen, double bond C, oxygen hydrogen, फेरि सी, तिनवटा है, एउटा दुईवटा तिनवटा। अब यो स्ट्रक्चरमा हेर्दाखेरि हजुरलाई पाई बोन्ड त एउटा नै छ भन्ने थाहा भइसक्यो। पाई बोन्ड 1 भएको अप्सन बी र डी मात्र छ, कि त बी एन्सर हो कि त डी एन्सर हो, सी र ए चाहिँ होइन। अब हेर्नुहोस् है यसमा, अब हजुरले के हुन्छ भन्दाखेरि अक्सिजन छ नि, अक्सिजनसँग 6वटा इलेक्ट्रोन छ भ्यालेन्स सेलमा, जहिले पनि दुईवटा बोन्डमा इन्भल्भ भयो भनेपछि बाँकी चारवटा भयो। चारवटा भनेको 2 लोन पेयर्स हो कि, 2 लोन पेयर, पेयर भनेको छ नि त, सो 2 लोन पेयर भएको option B is the correct answer, हामीले केही गर्नै परेन। अब हजुरलाई सिग्मा बोन्ड काउन्ट गर्नु छ भने गर्नुहोस्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा, option B is the correct answer. यो धेरै मिलाउनु भएको छ। पेट्रोलको ह्याभिङ अक्टेन नम्बर 80 छ अरे भने यसको मिनिङ के हो भाइ बहिनीहरू? पहिले सुरुमा अक्टेन नम्बर भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अक्टेन नम्बर भनेको कुनै पनि इन्जिनको चाहिँ रेजिस्टेन्स हो कि रेजिस्टेन्स पावर। जस्तै अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि फ्युलहरू हुन्छ नि, फ्युलहरू यदि fuel having octane number less छ भने के हुन्छ, प्रिमेच्योर कम्बसन हुन्छ है, प्रिमेच्योर कम्बसन अथवा अर्ली भन्छु म, अर्ली अगाडि नै जलिहाल्छ कि, अगाडि नै जल्यो भने त राम्रो होइन नि त, त्यही भएर अक्टेन नम्बर जति राम्रो हुन्छ नि फ्युल त्यति राम्रो हो कि है। अब मलाई भन्नुहोस् त, अब यो क्वेसनमा अक्टेन नम्बर 80 भनेको छ, अक्टेन नम्बर के भनेको छ, 80 भनेको छ भने हामीले आइसो अक्टेन नापेको, मेनली भनेको नामै छ अक्टेन भनेको आइसो अक्टेन मेजर गर्छ, के गरी आइसो अक्टेन भनेपछि यो क्वेसनमा हेर्नुहोस् त आइसो अक्टेन यसमा के हुन्छ, 80% आइसो अक्टेन भएको हेर्नुहोस् त, option A is the correct answer. बुझ्नुभयो नि, जसलाई थाहा छ यो एकदम सजिलो क्वेसन हो कि, यो कुरा जान्नुलाई यसले फ्युलको रेजिस्टेन्स पावरलाई चाहिँ यसले के गर्छ, एक्सप्लेन गर्छ। डिडिटी डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथेन है। अब यो छ नि, अब यसको यो कसरी बन्छ, क्लोरोबेन्जिनलाई हामीले केसँग रियाक्सन गरेर हेर्नु भएको होला पहिला पनि भिडियो, क्लोरलसँग, स्पेलिङ मिस्टेक हुन्छ कि, क्लोरलसँग है, CCl3 CHO। Next question रहेको छ 118 मा हेर्न सक्नुहुन्छ, यसमा बेन्जिनको रिङमा CCl3 group छ। हामीले एउटा कुरा के जान्नु पर्यो भन्दाखेरि यो CCl3 group छ नि, यो CCl3 group यो मेटा डिरेक्टिङ ग्रुप हो। के हो अरे, मेटा डिरेक्टिङ ग्रुप हो। किन मेटा डिरेक्टिङ ग्रुप हो? किनकि यसले के हुन्छ, इलेक्ट्रोन पनि सब तानिदियो कि, सबै तान्यो भनेपछि पहिलो सुरुमा बुझ्नुहोस् है कुरा, यसले बेन्जिनको रिङलाई डिएक्टिभेट गर्यो, डिएक्टिभेटर भन्दा पनि हुन्छ यसलाई। बेन्जिन रिङलाई के गर्यो, यसले डिएक्टिभेट गर्यो। जब डिएक्टिभेट गर्यो नि, यसले कुन पोजिसनबाट डिएक्टिभेट गर्यो, यसले अर्थो र प्यारा पोजिसनको सबै इलेक्ट्रोन लगिसक्यो कि, भनेपछि अब मेटा पोजिसनमा अट्याक गर्ने, अब मेटा पोजिसनमा त इलेक्ट्रोन चेन्ज भएको छैन नि त, त्यही भएर मेटा पोजिसन मात्रै इलेक्ट्रोन रिच सेन्टर जस्तो भयो। त्यही भएर इलेक्ट्रोफाइलले जहिले पनि इलेक्ट्रोन रिच सेन्टरमा एट्याक गर्छ, भनेपछि के हुन्छ, मेटा पोजिसनमा एट्याक गर्दाखेरि मेटा पोजिसनमा ब्रोमिन राख्दाखेरि option is the correct answer. कुरो बुझ्नुभयो? कहाँ टार्गेट गर्छ भन्ने कुरो जान्नुपर्छ कि हामीले। यो डिएक्टिभेट गर्छ केलाई, अर्थो र प्यारा पोजिसनको डिएक्टिभेट गर्यो मतलब डिफिसियन्ट गरायो, तर मेटा पोजिसनको त कन्सटेन्ट छ, मेटा पोजिसनमा केही पनि अल्टर गर्दैन। त्यसैले गर्दाखेरि अब मेटा पोजिसन चाहिँ कम्पेरिटिभ रिच छ भनेपछि इलेक्ट्रोफाइलले एट्याक गर्ने हो नि त। अब इलेक्ट्रोफाइलले एट्याक गर्ने कहाँ हो, मेटा पोजिसनमा है। त्यसैले यसको answer option A. Structure of diethyl ether is confirm by Verri's equation, Williamson synthesis, सबैलाई थाहा छ है यो त। When phenyl magnesium bromide react with T butanol, अब मानौ फिनाइल म्याग्नेसियम ब्रोमाइड रियाक्ट गर्यो, फिनाइल म्याग्नेसियम ब्रोमाइड भनेको के हो, बेन्जिनको रिङ छ, यसमा MgBr है, यसलाई केसँग रियाक्ट गर्ने, टी ब्युटानोल। पहिला टर्सियरी ब्युटानोल र टर्सियरी स्ट्रक्चर बनाऊ है, यो हो टी ब्युटानोल है। अब मलाई भन्नुहोस् त भाइ बहिनीहरू, यो कन्डिसनमा हामीले बेन्जिनलाई चाहिँ के गरौँ, बेन्जिनको यो बेन्जिन भनेको के भयो, न्युक्लियोफाइल भयो कि इलेक्ट्रोफाइल भयो, न्युक्लियोफाइल कि इलेक्ट्रोफाइल भयो। यसमा इलेक्ट्रोन रिच सेन्टर छ, इलेक्ट्रोन रिच सेन्टर छ कि भनेपछि न्युक्लियोफाइल भयो है।
सरी इलेक्ट्रोन रिच छ भनेपछि यो बेन्जिन भनेको माइनस भनेको के, माइनस भनेको के न्युक्लियोफाइल हो, जहिले पनि माइनस भनेको सरी न्युक्लियोफाइल हो है, यो न्युक्लियोफाइल हो, यो इलेक्ट्रोफाइल हो, इलेक्ट्रोन लभर हो नि त। अनि यसमा के हुन्छ, यसमा एच प्लस र यो माइनसलाई डिसोसिएट गर्नुहोस्। अब एच प्लस भनेको के हो, इलेक्ट्रोफाइल भयो, यो पनि के हुन्छ इलेक्ट्रोन डेफिसियन्ट छ नि त, त्यही भएर इलेक्ट्रोफाइल अट्याक गर्छ। भनेपछि एच प्लसले गएर अट्याक गर्दाखेरि योबाट स्ट्रक्चर बन्छ, के स्ट्रक्चर बन्यो, सिम्पल छ, यो त बेन्जिन बन्यो है, बेन्जिन एन्सर हो। धेरैले टट भिजल बेन्जिन यो हान्नुभयो, रङ एन्सर हो, option is the correct answer. अब 121, formaldehyde when treated with potassium hydroxide gives methanol र पोटासियम फर्मेट। पोटासियम फर्मेट भनेको कहीँ न कहीँ एसिड जस्तो हो कि नै भाइ बहिनीहरू है, एसिड जस्तो हो नि। अनि मिथानोल भनेको के हो, एल्कोहल हो, के हो अरे एल्कोहल हो। र फर्मेल्डिहाइड भनेको के हो, एल्डिहाइड हो। एल्डिहाइडबाट एसिड पनि बन्छ र एल्कोहल पनि बन्छ, एउटा रिड्युस पनि भएको छ र एउटा अक्सिडाइज पनि भएको छ। यो कहाँ हुन्छ, Cannizzaro reaction. Cannizzaro reaction RO भनेको रिडक्सन पनि हुन्छ प्लस अक्सिडेसन पनि हुन्छ। Question number 122, acetaldehyde and acetone differs in their reaction by. अब पहिलो कुरा भाइ बहिनीहरू एउटा कुरा के जान भन्दाखेरि यसको एन्सर चाहिँ एमोनिया हो है। किन एमोनिया हो? पहिलो कुरामा एसिटिएल्डिहाइड भनेको के हो, CH3CHO हो र एसिटोन भनेको CH3 C double bond O CH3। यो दुवैले के बनाउँछ थाहा छ? यो दुवैले इमाइन बनाउँछ कि रियाक्ट गरेर के बनाउँछ, दुवैले रियाक्ट गरेर इमाइन बनाउँछ। अब यो इमाइन हुन्छ नि, यसलाई फर्दर कन्डेन्सेसन गर्ने हो भने, फर्दर कन्डेन्सेसन गर्ने हो भनेपछि दुईटा बन्न सक्छ कि फरक कुराहरू। एउटामा चाहिँ यो पाइरिडिन अथवा एजाइनहरू बन्न सक्छ है, पाइरिडिन अथवा एजाइनहरू बन्न सक्छ। अथवा चाहिँ हजुरले सुन्नुभएको होला हेक्सामिथाइल टेट्रामाइन अथवा मेसिटाइल अमाइन बन्न सक्छ। यदि यो बन्यो भने यो चाहिँ एसिटिएल्डिहाइड हो, कन्फर्म हुन्छ है। यदि यो मेसिटाइलिन बन्यो अथवा हेक्सामिथाइलिन टेट्रामाइन बन्यो भने यसले के कन्फर्म गर्छ, यो एसिटोन हो भन्ने कन्फर्म गर्छ। एकदम गाह्रो क्वेसन हो यो, धेरै जस्तो भाइ बहिनीलाई यो क्वेसन आउँदैन कि, अलिकति लजिकल टाइपको छ कि। रेमर टिमन रियाक्सन सबैलाई थाहा छ, यसको एन्सर हो कार्बिन। एक्ज्याक्टली प्रिसाइजली भन्नुपर्दा डाइक्लोरोकार्बिन है, डाइक्लोरोकार्बिन हो। के हो अरे, डाइक्लोरोकार्बिन। यसलाई यस्तै रिप्रेजेन्ट गर्दा पनि पाइयो। यो के हो, डाइक्लोरोकार्बिन, बुझ्नुभयो नि भाइ बहिनीले। विलियमसन सिन्थेसिस रियाक्सन यो हजुरले माथि गर्नुभयो होला, यसमा यो कुन टाइपको रियाक्सन हो यो कमेन्ट गर्नुहोस् है, हजुरले कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुभयो। यो रियाक्सन हो, म एन्सर भनिदिन्छु, यो एन्सर हो, यसको एन्सर हो न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन हो है, न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन हो। ल क्वेसन नम्बर 125 मा के छ भन्दाखेरि एक्सलाई ब्रोमिनेसन गर्दा वाइ बनेको छ, यो गर्दा जेड भन्यो यसलाई, यो स्टेपलाई के भन्छ, एजोटाइजेसन है, एजोटाइजेसन भन्छ। अब मलाई भन्नुहोस् त, ब्रोमिनेसन भएको छ र वाइ बनेको छ, ट्राइब्रोमोबेन्जिन बन्यो भनेपछि पक्कै पनि ब्रोमिन त यहीँ हुनुपर्छ, ब्रोमिनेसन त यहीँ भएको हो, पक्कै पनि ट्राइब्रोमोबेन्जिन भनेको के हो, स्ट्रक्चर बनाऊँ त पहिला भाइ बहिनीहरू एकदम लजिकली जाऊँ है। ट्राइब्रोमो है, एकछिन गरौँ त, ट्राइब्रोमोबेन्जिन यो हो भनेपछि त अर्थो र प्यारा पोजिसन दुइटैमा गर्दाखेरि हामीलाई थाहा छ यो मेटा पोजिसन हो, यो मेटा पोजिसन हो। अब हामीलाई अर्थो र प्यारा डिरेक्टिङ ग्रुपहरू हुनु पऱ्यो कि भनेको के हुन्छ, बेन्जिनको रिङलाई चाहिँ जसले स्टेबलाइज गर्छ अथवा एक्टिभेटर हो। एक्टिभेटर कुन हो भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। एक्स भनेको पक्कै एक्टिभेटर हो, salicylic acid deactivator, benzoic acid deactivator, पहिले कटिहाल्यो कि। अब एनिलिन हो कि फिनोल हो, हो कि भन्नुहोस् त। ल अब सपोज हामीले एनिलिन राख्यौँ, एनिलिन राख्यौँ भने के हुन्छ, गरौँ है हामीले एनिलिन राख्ने भने के हुन्छ, योबाट वाइ भनेको ट्राइब्रोमो एनिलिन भन्यो है। त्यसपछि यसलाई रिडक्सन गर्ने भने के हुन्छ, यो डाइजोनियम क्लोराइड भन्यो हो, डाइजोनियम क्लोराइडलाई ट्याक्क हामीले बोइल गर्ने भने के भन्छ, ट्राइब्रोमो बेन्जिन भन्छ कि। भन्छ यसको एन्सर के हुन्छ, एनिलिन हुन्छ। अब फिनोलले पनि गर्छ, तर फिनोललाई यो रिडक्सन गर्दा केही पनि मिनिङ छैन, बुझ्नुभयो नि। यसको एन्सर के हो, एनिलिन हो। लजिकली जानुहोस् है, पहिलो कुरामा हामीले के जान्नु पऱ्यो, ट्राइब्रोमोबेन्जिन भएपछि अर्थो र प्यारा डिरेक्टिङ ग्रुपलाई हुनु पऱ्यो, त्यो भनेको बेन्जिन रिङलाई एक्टिभेटिङ गर्ने ग्रुप हुनु पऱ्यो। अब स्यालिसाइलिक एसिड र यो बेन्जोइक एसिड दुइटै एसिड हो कि, यो भनेको चाहिँ मेटा डिरेक्टिङ हो भने स्टार्टिङमै त्यो क्यान्सल गर्नुहोस् कि, यसरी एमसी गर्नुहोस् है। The reduction of which of the following compound is secondary amine? It is none other than carbylamine, which is also known as isocyanide है। आइयुपेक नाममा के हुन्छ? नाइट्राइल भनेर पढ्नु भएको छ, nitrile. The monomer use in production of nylon 6,6 भनेको छ, यसको एन्सर हो adipic acid and hexamethylene diamine. The test is to identifying peptide linkage in proteins is biuret test. Aspirin is obtained by reaction of CH3COCl है। एसाइल क्लोराइडको के हुन्छ यसको? यसको एन्सर हुन्छ स्यालिसाइलिक एसिड। हामीलाई थाहा छ नि यो एस्पिरिन भनेको के हो? 2 एसिटोक्सी बेन्जोइक एसिड हो, बेन्जोइक एसिड, बुझ्नुभयो नि, सिम्पल छ। स्यालिसाइलिक एसिड भनेको के हो भाइ बहिनीहरू? स्यालिसाइलिक भनेको एसिड भनेको यो हो कि यो। अब हजुरले यसलाई एस्पिरिनमा कन्भर्ट गर्ने भने के हुन्छ, कस्तो हुन्छ स्ट्रक्चर? यो त्यस्तै के हुन्छ, O C double bond O CH3 हुन्छ कि हो। यो भनेको चाहिँ के हुन्छ? 2 acetoxy benzoic acid, which also known as aspirin है। भनेपछि एस्पिरिन कसरी बन्दो रहेछ? CH3 यो सिएल सँग केसँग रियाक्सन गरेर स्यालिसाइलिक एसिडसँग। Which of the following could act as propellant for rocket? यसको एन्सर के हो? लिक्विड हाइड्रोजन र लिक्विड अक्सिजन करेक्ट एन्सर हो है। अब what is the main effect of vulcanization of rubber? भाइ बहिनीहरू भल्कनाइजेसन भनेको के हो? इलास्टिसिटी इन्क्रिज गर्नको लागि गरिन्छ, केसँग? सल्फर कम्पाउन्डसँग, केसँग? सल्फर कम्पाउन्डसँग रियाक्सन गरिन्छ र फाइनली के हुन्छ? अक्साइडहरू बनिन्छ है, अक्सिजनको फर्ममा निक्लिन्छ। भनेपछि SF6 is the popular molecule के, जससँग हामीले भल्कनाइजेसन गर्छौँ। यसको मेन पर्पोज भनेको के भन्दाखेरि यसले क्रस लिङ्कहरू बनाउँछ कि, क्रस लिङ्क बनाउँछ र स्ट्रेन्थलाई प्रोभाइड गर्छ र इलास्टिसिटी मेन्टेन गर्छ। Option C is the correct answer. यसरी हामीले केमिस्ट्रीको क्वाडलाई यहीँ समाप्त गरेको छौँ। हजुरहरूले चाहिँ मक टेस्ट चाहिँ नछुटाउनु होला है। All the best.